बाइक त अति नै टल्किरहेछ क्या यो दुइटै। दाइको डुकाटी पानिगाली 959 चाहिँ आज दुईवटा रिम पेन्ट गर्न लगाएको ब्ल्याकमा, पहिला गोल्डन थियो। यो चाहिँ रिम हो, पहिला गोल्डनमा थियो, अहिले ब्ल्याक हान्नु लगाएको, म्याट ब्ल्याक। अनि यो चाहिँ विङलेट चाहिँ बवाल लाग्यो यार मलाई। बाहिर त बाहिरबाट मगाएको यो, नेपालमा चाहिँ पाइँदैन। ल यस्तो देखिन्छ, सेक्सी देखिन्छ होइन टक्क यो ब्ल्याकमा, तर रिम पनि ब्ल्याकमा। बाइक त नि बवाल भइहाल्यो नि यति भएपछि त होइन। पछाडिबाट कस्तो देख्दो रहेछ, दामी देख्यो यार यो ब्ल्याक भएपछि त। ल this is the final look, matte black राम्रो देखिरहेको छ यार। पहिला चाहिँ यस्तो थियो गोल्डन, अब म्याट ब्ल्याक। ल डुकाटी चाहिँ फिट हुँदैछ। मेरो चाहिँ बाइक यता छ, दुइटा बाइक एक वास हानेर अनि चट्टै सर्ट राइड निस्किनुपर्छ केटाहरू पनि उता बिच बाटोमा भेट्छ होला। ल बाइकको चाहिँ रिमहरू र दुइटै विङलेट फिट भइसक्यो, खतरा देखिरहेको छ, धुलो धुलो भएको छ। हल्का एक वास हानेर अनि फाइनल लुक कस्तो आउँछ। बाइक त अति नै टल्किरहेछ क्या यो दुइटै, ओभरै टल्किरहेछ। बाइकको डुकाटीको त्यस्तो आइरहेछ फिनिसिङ चाहिँ, ब्ल्याक रिम, विङलेट पनि ब्ल्याक, पछाडि रिम पनि ब्ल्याक। अरू के छ गरेर त्यति हो क्यारे गरेँ। अनि भर्खर वास गरेको। मेरो त के गरेको छैन, मेरो त यसो कुसेको मात्र पानी सानी हालेर। ल अब चाहिँ राइड निस्क्यौँ भने दाइलाई पर्खिरहेको हो। बवालै छ यार राइड, टल्किएको देख्दा त हेरे हेरे गरौँ मन लाग्ने रहेछ। यो चाहिँ क्लियर क्लच। त्यो माथि स्टार्ट, त्यो माथि थिच त, स्टार्ट गर। थिच माथि थिचिरह। यस्तो देखिन्छ क्लियर क्लच। ल दाइ आउनु भएछ उता ग्यारेजमा, म चाहिँ खाना खान आएको थिएँ दाइको बाइकमा। अब जानु लाग्यो।
चेकिङमा रहेनछ। त्यो ब्लु बुक बोकेको छैन, ब्लु बुक दाइसँग छ क्यारे, म त लाइसेन्स मात्र बोकेको छु।